नमस्कार, म सूत्रधार अर्थात् यो नाटकको अन्त्य र सुरुवात गर्ने मान्छे। म यो नाटकलाई तपाईहरुसँग जोड्छु र छुटाउँछु पनि। म नाटक होइन, एउटा जीवनलाई तपाईहरुसँग जोड्दैछु र जीवनका भोगाईहरूलाई पनि तपाईसँग जोड्दैछु।
खोइ मम्मीहरू त
यी भोगाईहरू कतै तपाईँको घर, कतै मेरो घर र कतै हामी सबैको घर त होइन।
जानु सम्झेर त आउँथ्यो बस आराम गरेर मम्मी जानु
यो छोरी तपाईँको घर अथवा मेरो घर जसको पनि हुनसक्छ।
दुइटै जान्थ्यो। त्यहाँ खानु सोध्दो रहेछ भने।
यिनी स्कुल जान्छ तर भ्याइन् भने मात्रै, घरको कामले फुर्सद भयो भने मात्रै जान्छ।
ल ल।
यो छोरा स्कुल सधैँ जान्छ तर पढ्न होइन, बल खेल्न। जाँचमा पनि धेरै जसो नम्बरभन्दा बल नै धेरै आउँछ। यिनी आमा, श्रीमती, बुहारी धेरै छन् यिनका साइनो नाताहरू। यो घरको सबभन्दा धेरै काममा खट्नुपर्छ, एउटा मेसिन जत्तिकै घरको सारा जिम्मेवारी यिनकै काँधमा छ। विकसित मुलुकमा बनाउने एउटा काम गर्नैको लागि बनाउने एउटा रोबोट जस्तै। उहाँ श्रीमान, बुबा, छोरा, उहाँलाई यो समाजले धेरै पदवी पनि दिएको छ। उहाँका नामका अगाडि पछाडि धेरै उपनाम जोडिएका छन्, माननीय, सम्माननीय, समाजसेवी, राजनीतिज्ञ, अथवा समग्रमा बुझ्नुपर्दा के हो भने उहाँ सबैले एकदम आदर सम्मान गर्ने मान्छे। उहाँ आमा जिन्दगीमा सुख कस्तो आजसम्म अनुभव गर्नुभएको छैन। 70 वर्षको उमेर, 13 वर्षको उमेरमा 70 वर्षको 45 वर्षको मान्छेसँग बिहा भयो। बिहा भएदेखि आजसम्म कस्तो सुख भन्ने नै थाहा छैन। अझै पनि लगातार काममा खट्टी नै रहनुहुन्छ, बिचरा मैला नै पर्नुहुन्छ। उहाँ चाहिँ शिक्षक, हाम्रै गाउँको स्कुलमा पढाउनुहुन्छ। हेर्नुहोस् त मान्छे कति राम्रो हुनुहुन्छ, तर उहाँको क्रियाकलाप कस्तो छ हेर्नै बाँकी छ। एकछिन सबै कुरा हेरौँ है त।
हान्यो है, हान्यो है, हान्यो। अब चाहिँ छिराउँछ। हान्यो, गोल! पोस्टबाटै छिरायो।
कत्रो स्वरले कराएको के ताई?
तँ उताबाट पढ्न, यहाँ टिभी हेरिरहेको छ मान्छेलाई डिस्टर्ब गर्छ। जा
अनि सानो स्वरले कराउनु नि त नि कत्रो।
फेरि अब हान्छ अहिले।
नानी बाख्रा करायो, घाँस हाल्न जा। म होमवर्क गर्दैछु के मम्मी?
ओइ त्यहाँ बाख्रा घाँस जा, त्यो के हो म कहिले गर्नुपर्छ जा।
मेरो होमवर्कै छ। अहिलेसम्म नगएको त।
फेरि हान्छ अहिले। फेरि ल है, फेरि ल है, फेरि। मम्मी भोक लाग्यो कि केही पाएको छैन भने।
राधा, ए राधा, कहाँ गयो? घरमा छैन है क्या? राधा
हजुर।
कहाँ गएको?
यता काम गरिरहेको थिएँ। बुहारी तोरी पुगाइदेऊ त, घाम लाग्यो। मम्मी भोक लाग्यो।
मम्मी भात पकाएको छैन।
खेतमा पानी लाउने बेला भएको छ है।
राधा,
राधा आलु रोप्न आइज है।
पँधेराबाट पानी ल्याउ त बुहारी। मम्मी
मिलमा बत्ती छ, भात बार्ने बेला भएको है।
राधा।
मिलमा जाऊ त।
तालिम छ,
भ्याउँदिन।
आलु रोप्न आइज है।
भकालो पूर्ण बितेको छ,
पानी भ्याउन
रेडिमेड काम अलपत्र छ, खेतको काम अलपत्र छ, गोष्ठी छ,
मिटिङमा आइज, मिटिङमा।
खेतको काम अलपत्र छ।
अबे के भयो यसलाई? ढली त। ओइ राधे, के भयो यसलाई? ओइ के भयो, किन ढले? हँ ओइ दादा ठिक छ त के भयो? ओइ दादा के भयो यसलाई? दादा ओइ बोल्दैन दादा। ओइ हेलो, ए केटा त कहाँ हो? एम्बुलेन्स लिएर आइज त मेरो घरमा है। ल छिटो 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 ल। ओइ राधा ओइ के भयो? उठ। ल हेर किन ढले? हँ ए त्यसरी ढल्छ नि। ल उठ उठ, केही हुँदैन ल बिस्तारै। के भयो? ल हेर हेर के भयो? काम पनि गर्नुपर्छ, भात पनि टन्न खानुपर्छ है। काम छोड्नुहुन्छ? ए बिस्तारै बिस्तारै बिस्तारै।
ल सबैले बुझ्यो होइन त? कुरो यही हो। बुझेको भएदेखि भोलि सबैजनाले होमवर्क गरेर लिएर आउनु। म अनिवार्य रूपमा होमवर्क चेक गर्छु। ल अहिलेलाई चाहिँ हिजोको होमवर्क लिएर आऊ। सबैभन्दा पहिला ललिता लिएर आऊ त। किन हल्ला गरे? त्यो सियन पुछेर आइज, फेरि मासतिर तार। त्यो पुछेर आएन गाइन भाषी। ए तिमी ए होमवर्क ल्यायो? अलि आऊ न। होमवर्क गरे मान्छे कहाँ टाढो बस्यो? अलि आऊ, आऊ न आऊ। होमवर्क गरे मान्छे नि डराउँछ नि त। ल स्याबास, होमवर्क गरिछौ, एकदमै राम्रो है। अक्षर पनि पहिलाको भन्दा त राम्रो भएछ तिम्रो। अनि यति होमवर्क अरू खै त?
सर मैले भ्याइनँ नि।
ल अब भ्याइन भनेर पनि हुन्छ। तिमी जस्तो ज्ञानी मान्छेले होमवर्क त सबै गर्नु पर्यो नि होइन? यहाँ बस त, किन अप्ठ्यारो माने? यहाँ बस न बस। अब यसरी होमवर्क नगर्ने भन्ने कुरा हुन्छ? होमवर्क गर्नुपर्छ कि पर्दैन? ल भन त। गर्नुपर्छ भन्ने पनि थाहा छ, अनि किन नगरे? बिरामी भयो खै यता हेर, ठिकै छ त, अनि किन नगरे? गर्नुपर्छ कि पर्दैन? किन हल्ला गरे? अहिले सबैको चेक गर्छु होमवर्क। सुन, अब यसरी आधी होमवर्क गरेपछि एक दिन दुई दिनको माफी दिन सकिन्छ, सधैँभरि माफी दिन सकिन्छ? सकिन्छ भन त? सकिँदैन। त्यो हुनाले के गर्नु पर्यो? होमवर्क गर्नु पर्यो होइन? सुन, तिम्रो पढाइ पनि कमजोर छ, होमवर्क पनि गर्दिनौ, यो पाराले तिमीले परीक्षामा त आलु खान्छौ। त्यही भएर मैले भने मान, भरे मेरो कोठामा आऊ, राम्रोसँग तिम्रो होमवर्क पनि सिकाइदिन्छु म, पढ्न पनि सिकाइदिन्छु, डराउनु पर्दैन, माया गरेर सिकाइदिन्छु। किन अप्ठ्यारो माने कि, माया गरेर सिकाइदिन्छु। भरे आऊ है त, है है ल हाँसी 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 हाँसी। ल स्याबास। आऊ, तिम्रो यो होमवर्कसम्म सब गरिदिन्छु। सुन त, भरे टाइममा आउनु है। स्याबास, कति ज्ञानी। ल ल सुन त, सबैजनाले त्यो होमवर्क चाहिँ ललितालाई दिनु, तिमी लिएर यहाँ बाहिर आऊ है, म घाममा बसेर चेक गर्छु।
ल हिँड, ल ल ल बिस्तारै है बिस्तारै। देख्यौ म तिमीलाई कति माया गर्छु भन्ने कुरो। यो ठाउँको सबैभन्दा महँगो, बुझ्यौ नि? मलाई पैसाको केही पनि चिन्ता छैन, चिन्ता मात्रै के छ भन्दा तिम्रो स्वास्थ्य, बुझ्यौ नि? हेर अब यति धेरै महँगो अस्पताल आइएको छ, तिमीलाई एकदमै चाँडो ठिक, बुझ्यौ नि? तिमीले केही चिन्तै लिनु पर्दैन क्या, पैसाको केही चिन्ता नलिऊ, आफ्नो स्वास्थ्यको चिन्ता, बुझ्यौ? अब सब ठिक है।
अब ठिक त हुनै पर्यो नि अस्पताल आइसक्यो।
सबै रिपोर्टहरू आइसक्यो। कमजोरी छ उहाँको एकदमै।
अब गाउँघरमा डाक्टर साहब अलिअलि काम हुन्छ, खानेको समय मिल्दैन, कमजोरी त भइहाल्छ।
मैले पनि त्यही शङ्का गरेको थिएँ, काम धेरै गर्नुहुन्छ कि क्या?
काम त अब गर्छ।
उहाँको शरीरमा रगतको मात्रा पनि एकदमै कमी छ। काम धेरै भयो, काम अनुसारको खाना भएन, त्यो कारण उहाँ ढल्नु भएको। अनि उहाँको अर्को एउटा एकदमै समस्या देखियो, उहाँको पाठेघर खसेको छ।
के हो? पाठेघर खसेको छ?
त्यो त तपाईँले पनि थाहा पाउनु पर्ने हो,
पहिला पहिला मलाई शङ्का त थियो, खसि नै सकेर
खसिसकेको छ। अब तपाईँले एकदमै उहाँलाई आराम गराउनु पर्यो। अब अहिले एकदम कमजोर हुनुहुन्छ, अहिले केही गर्न सकिने हुँदैन। उहाँलाई लानुहोस् अलिकति, उहाँ यो व्यथाबाट अलिकति हुन्छ नि, फेरि एकपल्ट हेरेर अपरेसन गर्नुपर्छ होला। अनि उहाँलाई एकदमै आरामको जरुरत छ, काम नलाउनु।
यो पाठेघर कसरी खस्छ?
यो पाठेघर खस्ने विभिन्न कारण हुन्छ। गर्भवती अवस्थामा, सुत्केरी अवस्थामा, महिनावारी भएको अवस्थामा ज्यादा काम गर्यो भने, पौष्टिक तत्त्वहरू खाएन भनेदेखि, शरीरले थेग्नै नसक्ने गरी काम गरेपछि पाठेघर खस्छ। अब सरसफाइमा ध्यान दिएन भने त्यसमा सङ्क्रमण भएर अझ खतरा हुनसक्छ।
ठिक छ डाक्टर,
जे हुनु भइसक्यो, अब पनि फेरि तपाईँको यस्तै हो भने अर्को गम्भीर अवस्था आउन सक्छ। अब तपाईँले एकदमै ख्याल गर्नु पर्यो उहाँको स्वास्थ्यमा। तपाईँले उहाँको काम तपाईँले सघाउनु पर्यो, अब उहाँले गर्न सक्नुहुन्न काम है।
ठिक छ डाक्टर साहब, हामी मिलाएर गर्छौँ।
अनि अब यहाँ मैले औषधिहरू लेखिदिएको छु, यो सबै यहाँ छ रिपोर्ट। एक हप्तापछि लिएर आउनु होला, आजकै दिन। म आजको दिन मलाई भेट्नुहुन्छ, मैले हेरेको छु। अनि के कतिको सुधार भएको छ त्यसपछि अरू सल्लाह गरौँ। त्यो औषधि मैले दिएको छु, त्यहाँ लेखिदिएको छु, त्यो मिलाएर खुवाउनु होला है।
हुन्छ डाक्टर साहब, अहिले जाँदा हुन्छ?
अहिले जानुहोस्, तर एकदमै उहाँलाई आराम गराउनु होला है, र खानेकुरामा एकदमै ख्याल गर्नु होला। हुन्छ, बिस्तारै लिएर जानुहोस्, हिँडाएर नलानु होला, बाहिर ट्याक्सी एम्बुलेन्स के छ।
हुन्छ, ल बिस्तारै, ल हुन्छ, हामी मिलाएर गर्छौँ।
एकदमै तपाईँ आफूले पनि आफ्नो स्वास्थ्यमा ख्याल गर्नु होला है, उहाँहरूले मात्रै अर्काले मात्रै गरिदिने कुरो हुँदैन है।
हुन्छ। अब सुन, तिमीलाई केही पनि हुँदैन, बुझ्यौ नि? तिम्रो स्वास्थ्यको यति धेरै चिन्ता छ नि मलाई।
आमै, आमा, म मेरो आएन हो।
आएन। के भएको हेर्न नि, तेरो बाउ त साह्रै अभागी रहेछ। यो उमेरमा बुढीलाई रोग लागिसक्यो, अब यत्रो घरको काम कसले गर्छ? म बुढी भइहालेँ, दुःख पाउने भयो, तेरो बाउले दुःख पाउने भयो।
भोक लागिसक्यो, छिटो आउनु।
ल हेर यता
ल आऊ आऊ आऊ, बिस्तारै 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 गर।
तेरो बाउलाई के गर्नु?
तिम्रो स्वास्थ्यको यति धेरै चिन्ता छ नि, हुँदैन। बिस्तारै है, बिस्तारै, अब केही पनि हुँदैन, सब ठिक हुन्छ, बुझ्यौ नि? एकैछिन ल, बिस्तारै है। पानी ल्याइदेऊ।
भयो, हजुरले के दुःख गर्नु?
अब तिमी यस्तो बिरामी भएको बेलामा अब मलाई दुःख हुन्छ? हुँदैन नि। अघि डाक्टरले के भनेको छ? आराम गर्नुपर्छ, पौष्टिक कुरा खानुपर्छ, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुपर्छ, आराम गर्नुपर्छ, काम गर्नु हुँदैन। हो कि होइन भन त? हो नि है, है डाक्टरले त्यही भनेको छ है। एउटा सल्लाह गरौँ ल है। ल, मेरो यो गाउँमा कति धेरै इज्जत प्रतिष्ठा छ, तिमीलाई सबै कुरो थाहा छ है। दैनिक रूपमा मलाई भेट्नलाई मेरो घरमा कति मान्छे आउँछन् त्यो पनि तिमीलाई एकदमै थाहा छ है। कम्तीमा तिनीहरूलाई चिया बनाएर त खुवाउनु पर्यो, पऱ्यो कि परेन भन त? अनि तिमीलाई डाक्टरले के भनेको छ?
काम नगर्नु, आराम गर्नुपर्छ, पौष्टिक कुरा खानुपर्छ, आफ्नो स्वास्थ्यमा एकदमै ख्याल गर्नुपर्छ भनेको छ नि है। है, हेर, म आफूलाई यति धेरै भाग्यमानी सम्झिन्छु, तिमी जतिको सुशील श्रीमती त यो गाउँमा कसैको छैन। म आफूलाई साह्रै भाग्यमानी सम्झिन्छु। अनि सुन न, गरौँ ल है।
के गर्ने?
मलाई थाहा छ तिमी मैले भनेको केही पनि कुरा काट्दैन, हो कि होइन भन है। तिमी मलाई यति धेरै माया गर्छौ भन्ने कुरो मलाई थाहा छ। डाक्टरले के भनेको छ? स्वास्थ्यको ख्याल गर्नुपर्छ, पौष्टिक कुरो खानुपर्छ, हो कि होइन? किनकि तिम्रो पाठे घर खसिसक्यो है, हो कि होइन भन? हो है। त्यही भएर बिहे गरौँ।
होइन, बाबु पनि सानै छ।
हो, बाबु सानो छ, बाबुको 20 वर्ष नपुगिकन बिहे गर्नु हुँदैन, यो कानुनत दण्डनीय हुन्छ। अनि बाबुलाई स्कुल पुर्याउनु पर्यो, खाजा खुवाउनु पर्यो, लुगाहरू धोइदिनु पर्यो, घरको सबै काम गर्नु पर्यो। तिमीलाई थाहा छ मेरो समाजमा कति धेरै इज्जत र प्रतिष्ठा छ भन्ने कुरो थाहा छ नि है? थाहा छ है? है, तिमीलाई थाहा छ है। अनि डाक्टरले के भनेको छ? आराम गर्नुपर्छ, पौष्टिक कुरो खानुपर्छ, हो कि होइन? हो है। आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुपर्छ, काम गर्नु हुँदैन, हो कि होइन भन त? हो है। त्यही भएर गरौँ ल।
कसको के गर्ने?
मलाई थाहा छ तिमी यति धेरै असल, समझदार र बुझकी छौ, मलाई सबै कुरो बुझेको छु, किनकि तिम्रो पाठेघर झरिसक्यो। सुन न, म बे गर्छु ल। हो, तिमीलाई हेर म घरमा रानी जसरी राख्छु, तिमीले घरको काम केही गर्नु पर्दैन, बुझ्यौ नि? तिमीले घरको काम केही गर्नु पर्दैन, तिमीलाई रानी जसरी राख्छु, तिमीलाई यति धेरै छिट्टो निको बनाउँछु नि। मलाई आशा छ तिमीले हुन्छ भनेपछि केही फरक पर्दैन, बुझ्यौ नि? ल नरौ न, हेर तिमीलाई, तिमी यति धेरै असल छौ, यति बुझेको छौ, तिमीले काम केही गर्नु पर्दैन, सबै उसैले गर्छ। नरौ, मलाई थाहा छ मेरो कुनै पनि कुरा तिमीले नकार्दैनौ। ल उठ, अहिले भरे कुरा गरौँला ल, ल बिस्तारै। हेर तिमीलाई म रानी जसरी राख्छु, बुझ्यौ नि? डाक्टरले के भनेको छ? पौष्टिक खानुपर्छ, काम गर्नु हुँदैन, आराम गर्नुपर्छ, हो कि भन त? हेर उसलाई ल्याउने भनेको मैले काम गर्नलाई हो, बुझ्यौ नि? है ल बिस्तारी। यस्तो बुझेको श्रीमती त मैले पाउनु नि मेरो एकदमै भाग्य हो।
भित्र पनि आफै गर, बाहिर पनि आफै गर। म एउटा बुढी मान्छेलाई के के गर्नु? उता गाई बस्तु गराइसकेँ, यता भात चल्यो कि क्या? ला आगो त भुसुक्कै। त्यो नाति केटालाई यति चिर्दैन बाबु भनेको लखर लखर टाउँ डुल्यो। यो गर्दा भए त अहिले पाकिसक्थ्यो नि, अहिले आएर मै बुढीलाई कराउँछन्।
आमा, ए आमा,
जति गरे पनि नहुने।
ए खोइ भात पाकेन?
तै नामर्दले गर्दा त नपाकेको हो नि।
ल नामर्दले गर्दा नपाके।
यति दाउरा चिर्दैन बाबु भन्दा तेरो छोराले टेरे भए पो बुढेसकालमा पनि मै बुढीलाई दुःख।
त्यही त, तपाईँले बेलामा कहिल्यै पनि भात पकाएर खुवाउन चाहिँ सक्नु भएन हौ। मिटिङमा जान हतार भइसक्यो।
तेरो बुद्धि फिरे पो पकाउनु त। अब नातिनी अलि ठुली हुँदैछ, अर्काको घर जान जात नपरे त्यो नाति केटाले पाल्ला भन्ने मान्यो होला, पाल्दैन तँलाई। यही दाउरा त चिर्दैन।
होइन ल, अनि गर्न चाहिँ के पर्यो क्या भन्न खोज्या के?
हेर बाबु, बुद्धि पुरा बेलैमा म 13 वर्षको छँदाखेरि तेरा बाप 45 वर्षका थिए।
ए अँ
म त सानै थिएँ, तर मलाई ल्याउँदाखेरि मेरो घरमा म पहिलो स्वास्नी होइन, तेरो ठुली आमा पनि छँदा छँदै ल्याएका हुन्।
अँ अँ
तेरो त बुढी थला परिसके, कहिलेसम्म आफ्नो स्वास्नीको थाउमा मोलेर बस्छस् है त?
होइन, भन्न खोज्या चाहिँ के भन्न खोज्या चाहिँ के आमाले?
भनेको मान भन्न खोजेको बुझ्न बाबु, गाउँभरिमा सबैलाई मान्ने बुझ्ने पनि तै हट्टाकट्टा छस्, हेर्दा पनि राम्रो छस्, सबैले सम्मान के के जाति पनि तैँलाई दिन्छन्। एउटा कसैको छोरी मागेर लिएन।
ए ए
म बुढीलाई नि बुढेसकाल सुख हुन्थ्यो अलि।
भनेपछि बिहे गर्नु पर्यो भन्ने कुरो आमाको कुरो हो।
हो
ठिक छ त, एउटा राम्री केटी खोजिदिनु न त। ल आमाले खोजिदिनु, म बिहे गर्छु, खोजिदिनु।
अब यो 70 वर्ष पुगिसके, अब म कता केटी खोज्न जानु? तँलाई आफूलाई सुहाउँदो मिल्दो आफै हेरेर लिएन बाबु,
कहाँ हराएकी छ र हौ केटी आमा खोज्नलाई चाहिँ?
खोजेर ल्याउनु त, अनि तँलाई टपक्क यहीँ त कहाँ आइपुग्छ त। हेर बाबु भनेको मान, म बुढीले कहिलेसम्म पकाएर खान दिनु, म मरे भनेपछि यत्रो डल्लो खलास।
तपाईँहरूले हेर्नुभयो है, हेर्नुभयो? यस्तो हुनसक्छ? हुनसक्छ? यस्तो हुनसक्छ हाम्रो गाउँ घर समाज, यो एउटा घर हो मानौ, यो हाम्रै घर हो, यस्तो हुनसक्छ? हुनसक्छ? हुनसक्छ है। यहाँ जे देख्नु भएको छ राम्रो भएको छ यहाँ
एकदम राम्रो छैन।
होइन? घटना त राम्रो होला, तर यो यहाँ जे देख्नु भयो नि यो घरमा हुनुपर्ने कुरा भए हो होइन है?
होइन।
यस्तो हुनु हुँदैन। यस्तो हुनु हुँदैन भनेदेखि अब के गर्नुपर्छ होला?
निर्मलाको हत्या गर्नेलाई चाहिँ समातेर ल्याउनु पर्यो, गर्नु पर्ने।
त्यो बुझे भए त्यो निर्मलाको हत्याकाण्डको कुरो त्यो पनि आफ्नो ठाउँमा छ। अब अहिले यो ठाउँमा हजुरले देख्नु भएको छ यो जुन घटना, यहाँ के गर्नुपर्छ होला? यस्तो सबैले भनिसक्नुभयो यो हाम्रो गाउँघरमा यस्तो घटना हुन्छ, भइराखेको छ, यहाँ जे भएको छ यो गलत भएको छ, यो हुनु हुँदैन भनेर हजुरहरूले भनिदिनु भएको छ। के गर्नुपर्छ होला यो ठिक हुनको लागि, यस्तो घटनाहरू नघट्नको लागि के हुनुपर्छ होला, के गर्नुपर्छ होला?
हिन्दी फिल्मको एउटा छ, सुन्नुहोस्
अनि त्यसपछि अर्को
हजुर म एकछिन हजुरबाट आउँछु है।
हिन्दी फिल्म एउटा छ कि मुझे ये दुनिया वाले वापस बुला ले, बड़ा बेदर्द जहाँ है यहाँ इंसाफ कहाँ है। त्यो त्यस्तो इन्साफ
के ठ्याक्कै के यसको इन्साफ हुनु पर्यो?
त्यही हो।
र मानौ हजुरले यस्तो खालको घटना देख्नुभयो भने त्यो ठाउँमा गएर हजुरले बोलिदिन सक्नुहुन्छ?
बोल्ने मान्छे त हामीले राखी छोडेको थियो नि, बोल्दैन नि त।
होइन हजुर आफू त्यस्तो ठाउँमा पाउनुभयो भने
आफ्नो क्षमता अनुसार
ल एकदम उहाँलाई एकदम ताली बजार सबैले भनौँ त। उहाँले भन्नुभयो यस्तो घटना मैले कतै देखेँ भने म यो घटनाको विरुद्धमा गएर बोल्छु र यो अन्याय हुन दिन्न भन्नुभयो। हजुरको सिद्धिनारायण श्रेष्ठ होइन, यो मेलम्चीको समाजसेवी हुनुहुन्छ, उहाँलाई सबैले एक जोरदार ताली बजाइदिनु। म हजुरबाट आउँछु, हजुर अहिले कहिले हजुरले भन्ने के हो,
हो सर, श्रीमतीको उपचार राम्रोसँग गर्नु।
नाम के हो भन्नु हजुर?
नाम पार्वती दुलाल।
ल पार्वती दुलालले यहाँ केही भन्ने हुनुहुन्छ है, उहाँको कुरा अलिकति सुनौँ ल।
श्रीमतीको राम्रोसँग उपचार गर्नु पर्यो, ख्याल गर्नु पर्यो, घरमा अर्को श्रीमती ल्याउनु भएन, उसलाई पीडा दिनु भएन, त्यही हो।
भनेपछि श्रीमतीको उपचार गरिदिनु पर्यो, यही भएकै श्रीमतीलाई अर्को श्रीमती ल्याउनु भएन, पीडा दिनु भएन भन्ने कुराकानी गर्नुभयो उहाँले। हजुरले यदि यस्तै घटना भयो कतै देख्नुभयो भने हजुरले के गरिदिनुहुन्छ? त्यो ठाउँमा गएर के गर्छ?
म त त्यही ठाउँमा गएर आफ्नो मनमा लागेका कुराहरू यस्ता कुराहरू बोल्छु।
यो अहिले हजुरले जे भन्नुभयो त्यो भन्न सक्नुहुन्छ?
सक्छु, त्यहाँ हुन्छ, सक्छु।
ल उहाँले भन्न सक्छु भनेर प्रतिबद्धता जनाउनु, एकपल्ट उहाँलाई पनि जोरदार ताली बजाउँ पार्वती दुलाल होइन त। हामी अर्को कसले यता हात उठाउँदै हुनुहुन्थ्यो? कसैलाई केही भन्नु यस्तो अवस्थामा भयो भने हजुरहरूले के भन्नुहुन्छ, के गर्नुहुन्छ होला? हजुरहरूले आफ्नो ठाउँबाट गर्न सक्ने कुराहरू के हुनसक्छ?
7 वर्ष चाहिँ बिहा गर्नु पाइँदैन।
7 वर्षमा बिहे गर्न पाइँदैन, अहिलेको कानुनले 20 वर्षभन्दा अगाडि बिहे गर्न हुँदैन भनिसकेको छ होइन? यदि हजुरले यो घटना यस्तै घटनाहरू देख्नुभयो भने के भन्नुहुन्छ, त्यहाँ के गर्नुहुन्छ, सम्झाउनुहुन्छ? हजुरको नाम के हो? ल श्याम श्रेष्ठ, उहाँले पनि यस्तो घटना देख्यो भने म गएर सम्झाउँछु, त्यो अन्याय हुन दिन्न भन्नुभयो, उहाँलाई पनि एकपल्ट जोरदार ताली बजाइदिनु सबैजना। यस्तो कुरा हाम्रो प्रत्येक गाउँ गाउँमा, घर घरमा, टोल टोलमा यस्ता घटनाहरू छन् है। अनि यो घटनाहरू देखिरहँदाखेरि हामी के गर्छौँ, के गर्न सक्छौँ, मैले सोधिरहँदा तपाईँहरू यति धेरै हुनुहुन्छ, सबैले बोल्न चाहिरहनु भएको छैन जस्तो लाग्यो मलाई।
हो के हामी यस्ता घटनाहरू देख्यौँ भने हामी सबै चुपचापै बस्छौँ त?
सबैको सुन्नु पर्यो नि त, पहिले त सुन्नु पर्यो, सबैले बोले भन्दा
हजुर सुन्नु पर्यो। यो हजुरले देख्नुभयो भने के भन्नुहुन्छ? यस्तो घटना हजुरले हजुरको गाउँ घर टोलमा अथवा नजिकै छ, हजुरले के भन्नु सक्नुहुन्छ? त्यहाँ गएर के गरिदिनु के हो?
सकिन्छ, यस्तो नगर यस्तो नगर भनेर राम्रो गर भनेर भन्न सकिन्छ।
ये जे भइरहेको छ यस्तो गर्नु भएन, राम्रो गर्नु पर्यो। के भयो यो घटना देख्नुभयो भने के भन्नुहुन्छ त्यहाँ गएर तपाईँले?
के भन्नु नि, त्यही भन्ने जुन देखेको छ राजन
नामको के हजुरको नाम? राजन भुजेल। उहाँले पनि के भन्नुभयो भने यस्तो घटना देख्यो भने यस्तो गलत क्रियाकलाप गर्नु हुँदैन भनेर सम्झाउँछु भन्नुभयो हो। उहाँलाई पनि एकपल्ट जोरदार ताली बजाइदिनु। हामी यहाँ जतिजनाले प्रतिबद्धता एक हिसाबले जनायौँ, यस्तो खालको घटनाहरू भयो भने हामी जान्छौँ, त्यहाँ बोल्छौँ, हामी यो अन्याय हुन दिँदैन भन्नुभयो। यसै गरी हामी सबैजनाले प्रतिबद्धता जनायौँ भनेदेखि यस्ता खालका हिंसाका घटनाहरू हाम्रा गाउँ घर टोल छिमेक र हाम्रो राष्ट्रबाटै बिस्तारै यस्ता घटनाहरू पर हुँदै जान्छन्, घट्दै जान्छन् र कुनै दिन हिंसारहित एउटा समाजको स्थापना हुन सक्छ। हामीले जसरी प्रतिबद्धता जनायौँ त्यसै गरी हामीले व्यवहारमा लागू गरौँ, सबैजनाले व्यवहारमा लागू गरौँ। यो नाटक अहिलेको लागि यो छलफल नाटक यहीँ सकिएको छ। तपाईँहरू।